दरबार हत्याकाण्डमा तपाईँको चाहिँ सबभन्दा अगाडि ज्ञानेन्द्रलाई घिसारेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिसकेँ त मैले।
दरबार हत्याकाण्डमा
दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई सबभन्दा अगाडि घिसारेर ल्याएर उनलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्छु म।
अब राजा बन्दै हुनुहुन्छ उहाँ, किन घिसार्ने? जनताले राजा बन्न आग्रह गरिरहेछन् उहाँलाई।
राजतन्त्र फेरि आउँछ भने पहिलो शहीद प्रकाश चमडा प्रतिकार बन्न तयार छ होइन।
राजसत्ता आउने भइसक्यो त, भनिरहेछन्।
दलितलाई गरिबलाई अधिकार दिने, गणतन्त्र बोल्ने चाहिँ एउटा अभिव्यक्ति दिने, एउटा चाहिँ स्वतन्त्रता दिने, एउटा समानता दिने, एउटा चाहिँ समानुपातिक सहभागिताको वातावरण ल्याउने गणतन्त्र ल्याएर एउटा चाहिँ जुन गरिब र दलितको लागि जुन राहत गणतन्त्रले दिएको छ त्यो राजतन्त्रले दिन सक्दैन। त्यो भएको त राजा बनाउनु छ भने तपाईँ आफै बन्नुहोस् राजा, अर्को दलितको छोरोलाई राजा बनाउनुहोस्, जनजातिको छोरोलाई राजा बनाउनुहोस्। मदन भण्डारीको गर्नु पर्यो। जति पनि हत्याकाण्डहरू इतिहासमा भए, जति पनि चाहिँ तपाईँको उत्पीडित समुदाय, दलित समुदायप्रति चाहिँ तपाईँको अन्याय अत्याचार र चाहिँ हत्याकाण्ड भएका छन् ती सबै खुलाउनु पर्यो कि एउटा घटना खुलाउने, भाइरल हुने अनि इतिहास रच्ने भन्ने हुन्छ त। तपाईँको
होइन, हेर्नुहोस् त, दरबार हत्याकाण्डप्रति जनताको कति त्यो सेन्टिमेन्ट जोडिएको छ।
मैले त अस्ति नै भनिसकेँ, अनि शाही शासन गरेका व्यक्तिहरू फेरि शाही नै राजा हुनुपर्ने, अनि शाहीलाई हामीले चाहिँ देवता पनि मान्ने, इन्द्र देवता पनि मान्ने, यो देशको प्रमुख पनि मान्ने, एउटा गरिब, एउटा दलित, एउटा चाहिँ तपाईँको मधेसी समुदायको छोरालाई राजा बनाउनुहोस्, म त्यसमा चाहिँ सहमति त भन्दैन।
ए भनेपछि तपाईँ ज्ञानेन्द्र शाहलाई राजा मान्न तयार हुनुहुन्न, फेरि फर्कियो भने?
एउटा चाहिँ मान्ने हत्यारालाई चाहिँ तपाईँको राजा मान्न चाहन्छ, तपाईँको चाहिँ के अरे राजा नै बनाउने भएपछि एउटा गरिबलाई बनाउनुहोस् भन्छु म त।
त्यसो भए तपाईँको भनाइको तात्पर्य चाहिँ दरबार हत्याकाण्ड ज्ञानेन्द्र शाहले मचाएका हुन्?
होइन, मजाले चाहिँ म यसमा अघि अस्ति पनि मैले एउटा भिडियोमा चाहिँ तपाईँको यसको तर्क दिइसकेको छु।
के कारणले भन्नुहोस् न तपाईँले।
राजावादीहरूले त मलाई चाहिँ तपाईँको लखेटा लखेट गरेका छन्, सामाजिक सञ्जालदेखि लिएर सडकमा पनि लखडिरहेछन्। मैले भन्नुपर्ने के हो भन्दाखेरि पहिलो कुरो त म राजतन्त्रको सपोर्टमा चाहिँ होइन, तर राजतन्त्रमा के हुन्छ भन्दाखेरि आफ्नै भाइले आफ्नै भाइलाई मार्ने इतिहास त हो त, त्यो इतिहास त हामीले पढेका छौँ त होइन। तपाईँको चाहिँ सरकारमा आउनको लागि चाहिँ राजा बन्नको लागि भारदारहरूसँग भएको लडाइँ, दाजुभाइहरूसँग भएको लडाइँ हामीलाई इतिहास त साँच्ची छ त। अर्को कुरा म के भन्छु भन्दाखेरि वीरेन्द्रको वंश नाश हुँदै गर्दा वीरेन्द्रको सबै पत्ता साफ भयो नि त, छोरो मर्यो, दिपेन्द्र मर्नुभयो, चाहिँ भोलि वीरेन्द्रपछि चाहिँ राजा को हुन्थ्यो त? दिपेन्द्र हुन्थ्यो नि। त्यो दिपेन्द्रलाई पनि सकाइयो, अर्कोलाई पनि सकाइयो, अनि चाहिँ तपाईँको ज्ञानेन्द्रपट्टिको त अब तपाईँको वीरेन्द्रपछिको राजा को हुन्थ्यो त? वीरेन्द्रको वंशनाश भएपछि त दिपेन्द्र हुनुपर्ने हो, दिपेन्द्रलाई पनि ट्याक्कै मारिदिएपछि को हुन्छ त? ज्ञानेन्द्र हुन्छ नि। यसमा तर्कहरू गर्नुपर्ने के छ र? अनि ज्ञानेन्द्रपट्टिको चाहिँ तपाईँको पारसलाई केही नहुने, अर्कोलाई केही नहुने, सामान्य खरोच मात्र लाग्ने, सामान्य के घाइते मात्र हुने होइन। अनि वीरेन्द्रका सबै मर्नु भने त कता कता के यो घटनाको सुई कहाँ जान्छ भन्दाखेरि वीरेन्द्र र दिपेन्द्र भएन भने ज्ञानेन्द्र म राजा हुन पाउँछु, यो देशमा शासन गर्न पाउँछु भन्ने यो हुटुटुले गर्दा। अर्को म के भन्छु, ज्ञानेन्द्र वीरेन्द्र मर्ने बित्तिकै ज्ञानेन्द्रलाई राजा हुने के हतार थियो? ज्ञानेन्द्रलाई राजा हुने के हतार थियो? राजा भइसकेपछि हामीलाई थाहा छैन, राजा भइसकेपछि सबै शक्ति, जसरी महेन्द्रले शक्ति कब्जा गरेका थिए, राजा भइसकेपछि ज्ञानेन्द्रले सबै पार्टीलाई प्रतिबन्ध गरेर प्रधानमन्त्रीलाई चाहिँ तपाईँको क्याप्चर गरेर सबै शक्ति आफ्नो हातमा लिनुको अर्थ के जान्छ भन्दाखेरि सबैलाई ध्वस्त पारेर आफ्नै सर्वसत्ता चाहिँ तपाईँको सर्वव्यापी एउटा व्यापक चाहिँ राजा हुने उनको हुटुटीले महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ विदेशी चाहिँ एजेन्टहरूसँग मिलेर उनले हत्याकाण्ड मचाएको हुन् भन्ने मेरो चाहिँ तपाईँको के हो त विश्लेषण हो। अब यसमा राज्यले चाहिँ तपाईँको अनुसन्धान गरेर तपाईँको चाहिँ यसमा सत्य तथ्य निकाल्नुपर्ने, तर राज्यले नै के भन्छ, दिपेन्द्रले मारेको हो रे, मेरो बाउलाई म मार्न सक्छु? जबकि दिपेन्द्रको नीति नियत, दिपेन्द्रको अनुशासन, दिपेन्द्रको विशेषता के हो भन्ने कुरा त हामीलाई थाहा छ नि। के दिपेन्द्र र वीरेन्द्रको ठुलै चाहिँ विश्वयुद्ध थियो र? अनि आफ्नो बाउले, तपाईँ आफ्नो बाउलाई मार्न सक्नुहुन्छ?
अब सुदन गुरुङले छानबिन गर्ने रे, जो दोषी हो अब कडाभन्दा कडा कारवाही हुन्छ, जनताले आशा गरिरहेछन्।
छानबिन गर्नुपर्छ। म त माधव कुमार नेपाल तत्कालीन छानबिन समितिको सदस्य थिएँ, माधव कुमारलाई पनि ल्याएर तपाईँको चाहिँ यो घटना के हो त? आफ्नो दिपेन्द्रले वीरेन्द्रलाई मार्न सक्छ र आफ्नो छोरालाई आफ्नो बाउलाई मार्न सक्छ? ऊ त दिपेन्द्र त भोलि राजा हुनेवाला थियो नि, ऊ राजा हुनेवाला व्यक्तिले चाहिँ मार्न सक्छ? त्यो होइन। त्यो भएर राजतन्त्र के हो भन्दाखेरि आफ्नै शासनभित्र आफ्नै परिवारभित्र हत्या गर्ने, आफ्नै दाजुभाइलाई मार्ने, अनि दलितको त अवस्थै थिएन कि त्यति बेला त। राजाहरू त दलितलाई दास सोच्थे, दलितलाई चाहिँ तपाईँको जहिले पनि माटो मुनि राख्ने राजतन्त्रवादको हामी चाहिँ वकालत गर्न चाहन्नौँ। यदि राजतन्त्रवाद चाहिँ तपाईँको हाबी हुन खोज्छ भने सम्पूर्ण दलित समुदाय फेरि आउँछ, उर्लेर आउँछ।
अब यो अहिले बालेन शाहको सरकारले गरिराखेको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? लामो समयदेखि दलितको पक्षमा आवाज उठाइराख्नु भएको छ, सुशासनको पक्षमा काम गरिराखेको छौँ भन्छ सरकारले, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ अहिले?
ए बाबा, मैले बालेनले आफ्नै नेपाललाई त बेचिदिने तयारीमा रहेछन् भनेपछि बालेनले आफ्नै नेपालले भारतको सीमा मिच्यो भनेर एउटा जुन प्रधानमन्त्रीले चाहिँ बोल्नु भएको छ नि, यसले नेपालको अस्मिता र नेपालको शिरलाई झुकाइदिएको छ विश्व सामु। यिनले त नेपालको त्यही अस्मिता यिनले चाहिँ तपाईँको रक्षा गर्न सकेनन् भने नेपाल देशलाई विकास गर्न सक्छन्? दलितहरूलाई चाहिँ तपाईँको दलित आत्मसत्मा
टङ स्लिप भयो अरे, टङ स्लिप भएको कुरालाई तपाईँहरू देशै बेचिदियो भन्ने अर्थमा व्याख्या गर्नुहुन्छ होइन?
के जाँड खाएर आएको थियो र नै टङ स्लिप त जाँड खाएको मान्छेको हुन्छ के, जाँड खाएको मान्छेको, गाँजा खाएको मान्छेको, सिग्नेचर रक्सी खाएको मान्छेको टङ स्लिप हुन्छ, प्रधानमन्त्रीको टङ स्लिप हुने भन्ने हुन्छ तपाईँको
होइन, सामान्य व्यक्ति, अब एउटा प्रधानमन्त्री पनि त मान्छे हुन्, बोल्दै गर्दाखेरि जिब्रो चिप्लिन्छ, पढेको होइन नि भन्ने तर्क छ नि त यहाँ।
हो? नै चिप्लिएर मान्छे यहाँदेखि चाहिँ हिलोमा चिप्लिएर मान्छे यहाँदेखि पर यहाँदेखि माइती घरबाट बानेश्वरसम्म चिप्लिएको कुरा त होइन त यो त। उनले के भनेका छन्, भारतले मात्र होइन नेपालले पनि भारतको जमिन मिचेको छ भन्नु त एउटा देशद्रोह होइन त यो? छातीमा हात राखेर भनौँ त यो देशद्रोह हो कि होइन? त्यो भएको हुँदाखेरि यिनले नेपाललाई पनि राम्रो चाहिँ छवि दिएनन् भने दलित समुदायलाई त यिनी चिन्दै चिन्दैनन्, बालेनले दलितलाई चिन्दै चिन्दैनन्। चिन्ने भए त कमसेकम एटलिस्ट खगेन्द्र सुनारलाई के न के मन्त्रालय दिन्थ्यो होला नि। खगेन्द्र सुनारको आशा पनि के हो भन्दा कम्तीमा हिजो सांसद भयो, अबको दाउँ भने चाहिँ मन्त्रालयमा फटक हाल्ने योजना त हो उनको। अनि एउटा मन्त्रालय
भनेपछि खगेन्द्र सुनार अहिले मन्त्री बन्ने दौडमा छन् होइन, त्यही भएर सरकारको चाकरी गरिरह हो।
होइन, कमसे कम चाहिँ खगेन्द्र सुनार मन्त्री बन्ने लायक त होला नि त। एउटा मन्त्रालय दिएका छैनन् बालेनले भनेपछि दलितलाई चाहिँ तपाईँको चाहिँ दलितलाई प्रधानमन्त्री बालेनले विभेदै गरेको हुन्। कमसेकम चाहिँ तपाईँको एटलिस्ट त्यो चाहिँ गराउन सक्थ्यो उनले। त्यो भएको हुँदाखेरि दलितले जहाँबाट जिते पनि जे गरे पनि सत्तामै पुगे पनि चाहिँ दलितहरू जहिले पनि के हुने रहेछ भन्दा सत्ताबाट किनाराकृत हुने, चाहिँ हैसियतबाट किनाराकृत हुने, अवसरबाट किनाराकृत हुने भएकोले दलितहरूलाई हिरासतमा पनि मार्ने, कोठामा पनि मार्ने। यहाँ हाम्रो दिपाजी आज कति दिन भइसक्यो कोठा चाहिँ तपाईँको दलितहरूको जात थाहा पाउने बित्तिकै कोठा नदिने अवस्था छ होइन। दलितहरूको चाहिँ थर थाहा पाउने बित्तिकै कोठा नदिने, बेड नदिने, ओछ्यान नदिने, तपाईँको पानी नछुने होइन। अहिले त औषधि पनि दलितहरूको चल्दैन। त्यो भएको हुँदाखेरि म भन्छु, के भन्छु तपाईँहरूलाई भन्दा आज विशेष त म अजित मिजारको जुन हत्या भयो 10 वर्षसम्म, म त्यहाँ तपाईँहरूलाई नाम पनि दिन्छु है। तपाईँको के छ भन्दाखेरि धम्की दिने केटीको दिदी रहेछ सम्झना पराजुली, तँलाई म 7-8 लाख रुपियाँ खर्च गरेर नि मारिदिन्छु भनेको छ। अर्को चाहिँ कन्हैया कर्मचारी को रहेछ भन्दाखेरि म ओकुलिउँ भनेर उसको बुवालाई र अजितलाई चाहिँ कल गरेर धम्काउने अनि उसको घर वरिपरि अनुसन्धान गर्ने व्यक्ति रहेछ। अर्को प्रहरी निरीक्षक बुवा पीडित चाहिँ उसको लास अजित मिजार चाहिँ आत्महत्या गरेर उसको आत्महत्या गर्यो भनेर जुन करार गरियो उसलाई चाहिँ उसको लासलाई त्यो निकालेर चाहिँ तपाईँ हतार हतार अजित मिजारको लास गाड्ने उसको नाम के हो भन्दाखेरि प्रकाश जगेबु लिम्बू प्रहरी निरीक्षक, उसलाई चाहिँ बालेन सरकारले हुन्छ कि अब यो के अरे गृहमन्त्रीले हुन्छ, तुरुन्त कारबाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो। अर्को कुरा गजुरी स्वास्थ्य चौकीकी डाक्टर अमृता श्रेष्ठलाई पनि पक्राउ गरेर तैँले कसरी पोस्टमार्टम गरिस्, तैँले लास किन गाडिस्, पीडित नहुँदा नहुँदै कसरी लास गाडिस् भने यिनीहरूलाई चाहिँ पक्राउ गरेर तुरुन्त अब अजित मिजारको नाम लिएर धेरैले डलर पनि कमाए, धेरैले नाम पनि कमाए, दाम पनि कमाए, तर प्रकाश टमटा चाहिँ अजित मिजारको न्यायको लागि जबसम्म न्याय पाउँदैन अजित मिजारले निरन्तर कहाँ कहाँ लड्नुपर्ने, कहाँ कहाँ भिड्नुपर्ने म तयार छु।
अब बालेन सरकारलाई तपाईँको सन्देश के त? अहिलेको सरकारलाई, तपाईँहरूकै मान्छे पनि थुप्रै मान्छेहरू यति बेला सङ्घीय संसदमा प्रतिनिधिको रूपमा गएका छन्, के त उहाँहरूलाई तपाईँको सन्देश?
बालेन सरकारले चाहिँ तपाईँको उहाँसँग के अरे लाखौँ केजी चाहिँ सुनहरू रहेछ, त्यो सुनहरू बेचेर गरिबहरूलाई दिनु पऱ्यो कि। यहाँ दलितहरू पनि चाहिँ तपाईँको छन्, गरिबहरू पनि छन्, गरिबहरूको झुपडीलाई महल बनाइदिनु पऱ्यो। उहाँहरूसँग त सुनै सुन रहेछ नि त। बालेन सरकार भन्दा नि सुन सरकार भन्छु म, बालेन सरकार भनी सुनखानी सरकार। उनीहरूसँग त बरु खानीमा पनि त्यति सुन रहेनछ कि, गोजामा सुन छ, पाकेटमा सुन छ, बेडमा सुन छ, त्यत्रो सुन कहाँबाट आयो? बरु छानबिन गर्न लगाउनु पऱ्यो कि हामीले त। सुनै सुन छ यार, सुनै सुनको सरकार। हामीसँग चाहिँ एउटा चाहिँ फलाम पनि नहुने, चाँदी पनि नहुने, सुनै सुनको बिस्तारामा सुतिरहेछन् भनेपछि नेपाल त गरिब रहेनछ क्या, यहाँ त गरिब रहेनछन्।
भनेपछि बालेन सरकारको आफ्नै छानबिन पहिला गर्नु
पहिला गर्नु पऱ्यो नि, यो त सुन कहाँबाट आयो? त्यो सुनखानीबाट ल्यायो कि कतैबाट चाहिँ तपाईँको भ्रष्टाचार गरेर ल्यायो कि कतैबाट चाहिँ तपाईँको दलाल गरेर ल्यायो कि कहाँबाट चाहिँ त्यत्रो सुनहरू आयो? त्यो सुनको छानबिन गर्नुपर्छ अनि सबै चाहिँ कब्जा गरेर गरिबहरूलाई बाँडिदिनुपर्छ। त्यही हो समाजवाद भनेको। आफू चाहिँ सुनखानीमा सुत्ने, गरिबहरू झुपडीमा चाहिँ मरिरहेछन्, त्यस्तो हुन्छ र? त्यस्तो हुनै सक्दैन।
त्यही भन्नुहुन्छ बालेनलाई।
बालेनको त म एकदम कडा विरोधमा।